नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। हामी यस्तो समाजमा छौँ, छोरी पहिचान गरेर गर्भपतन गर्छौँ, दाइजोको मोटरसाइकल ज्वाइँको नाममा नामसारी ढिलो भयो भनेर बुहारी हत्या गर्छौँ। यस्तो समाजमा कुखुरा मारेको पनि हिसाब हुन्छ र भन्ठान्नु होला। तर समाचार आयो, 15 करोड रुपियाँको चल्ला जबरजस्त मारियो, 30 करोड रुपियाँको अन्डा नष्ट गरियो। अन्डा उत्पादक सङ्घ, ह्याचरी सङ्घ जस्ता व्यापारी फर्म सञ्चालकहरू किसानको खोरमा छिरे एक हप्तासम्म चल्ला उत्पादन नगर्ने भने, अन्डा नबेच्ने भने सबै नष्ट गरे। हुँदा खाँदाको चल्ला र अन्डा नष्ट गर्दा 45 करोड रुपियाँ क्षति भयो। किसानहरूमाथि व्यापारीको दादागिरी। भर्खरै मन्त्री भएका क्रान्तिकारी चेतका घनश्याम भूषाललाई असफल बनाउनु थियो या असफल बनाइनेछ भन्ने सङ्केत हो, देखिँदै जानेछ। जसरी म्यानपावर व्यवसायीले लोकप्रिय मन्त्री गोकर्ण विष्टको करियरमा मोसो दल्ने यत्न गरे, लालबाबु पण्डित जस्ता सादगी जनमुखी मन्त्रीलाई कर्मचारीले नै असफल बनाइदिए। नेपाल अन्डामा आत्मनिर्भर देश भनेर सरकारले गरेको घोषणा सार्थक भयो। सीमा जोडिएका 22 जिल्लामा समेत भारतीय चल्ला, कुखुरा र अन्डाको आयात रोक्न सकियो। भारतीय रोगी चल्ला आउन छाडे। किसान कुखुरा, अन्डा र मासुमा आत्मनिर्भर हुँदा हठात यस्तो निर्णय किन आयो? यो भित्रको चलखेल के हो? मङ्सिर 28 गते चितवनमा नेपाल ह्याचरी सङ्घले पत्रकार सम्मेलन गरेर चल्ला, अन्डा र कुखुराको मासुको मूल्य वृद्धिका लागि दबावमूलक कार्यक्रम घोषणा गर्यो। मङ्सिर 29 गतेदेखि पुस 9 गतेसम्म चल्ला उत्पादन नगर्ने घोषणा गरियो। त्यसको भोलिपल्ट चितवनमै किसानहरूको सङ्गठन अन्डा उत्पादक सङ्घले दबावमूलक कार्यक्रमकै दोस्रो भाग देखाए। किसान मर्कामा परेको भन्दै अन्डाको मूल्य अन्डा उत्पादक सङ्घले तोक्न पाउनुपर्ने माग राखे।
नेपाली समाजलाई यतिबेला एउटा दुखद खबरले सताएको छ। समाचारको शीर्षक हो, कुखुरा पालक व्यवसायीले मासु र अन्डाको मूल्य वृद्धि गर्न करोडौंको चल्ला र अन्डा नष्ट गरेका छन्। बजारमा अभाव सिर्जना गराएर उपभोक्तासँग मनपरी मूल्य असुल्ने नियतका साथ चल्ला र अन्डा नष्ट गरिएको चर्चाले समाजलाई दारुण चोट पुर्याएको छ। मङ्सिर 28 गते चितवनमा नेपाल ह्याचरी सङ्घले पत्रकार सम्मेलन गरेर चल्ला, अन्डा र कुखुराको मासुको मूल्य वृद्धिका लागि दबावमूलक कार्यक्रम घोषणा गर्यो। सङ्घद्वारा आयोजित पत्रकार सम्मेलनमा मङ्सिर 29 देखि पुस 9 गतेसम्म चल्ला उत्पादन नगर्ने घोषणा गरियो।
यो अन्डाको महत्त्व नै नबुझिसकेपछि आज फुल्ली प्रोटिनयुक्त जुन चिज उत्पादन हामी गर्छौँ, यसको बजारीकरणमा राज्यसँग बार बार लबिङ गर्दाखेरि पनि राज्य पनि असाध्यै कछुवा गतिमा हिँडेको, दोस्रो बिचौलियाहरूले अन्डाको लागत मूल्य पनि नराख्ने गरी किसान सिद्ध्याउने कार्य विगत 10 महिनादेखि भइराखेको हुँदा हामीले नसकेर अन्तिम अवस्थामा अब हाम्रो घरखेत हुने अवस्था भइसकेपछि सम्पूर्ण साथीहरूको यो रोदन हो। यसलाई चाहिँ नि हामीले त अरू के गर्न सक्छौँ? गएर चाहिँ आफ्नो उत्पादनलाई जसले बजार छैन, जसको कुनै भ्यालु छैन, त्यसलाई फ्याँक्नुको सिवाय यो विरोधको नाउँमा त्योभन्दा अर्को हाम्रो कुनै उपाय भएन। त्यसतर्फ हामी त्यसरी चाहिँ विरोध प्रदर्शन गरेका हौँ।
त्यसको भोलिपल्ट चितवनमै किसानहरूको सङ्गठन अन्डा उत्पादक सङ्घले दबावमूलक कार्यक्रमकै दोस्रो भाग देखाए। किसान मर्कामा परेको भन्दै अन्डाको मूल्य अन्डा उत्पादक सङ्घले तोक्न पाउनुपर्ने माग गरे। बिचौलियाले अन्डाको मूल्य तोक्ने हुँदा किसानले लागत मूल्य समेत नपाएको किसानको गुनासो थियो। अन्डाको मूल्य वृद्धि नै किसानको बनी बनाऊ माग थियो।
लगभग 50-60 को सङ्ख्यामा भएको बिचौलियाबाट चाहिँ हामी पीडित छौँ। उनीहरूले एक पेटीमा 500देखि 700 कमाउने नियत राखेर विगत 10 महिनादेखि चलिराखे। हामी त्यो घाटा जसरी चाहिँ विगत 10 महिनादेखि चाहिँ नि बेहोर्दै आएका छौँ। अब हाम्रो पनि चाहिँ एउटा चाहिँ नि खुल्यो यो, अब हामी यही पाराले हो भने हामी मर्दैछौँ भन्ने हाम्रो चाहिँ नि निष्कर्ष भएर अहिले सम्पूर्ण किसानहरू एकजुट भएर चाहिँ नि विरोध स्वरूप हामी चाहिँ नि यी कार्यक्रमहरू गर्दैछौँ।
कहिलेसम्म भन्दा पनि यो किसानहरूले चाहिँ एउटा अहिले मूल्य लिनको लागि एउटा वातावरण बनाउन खोज्नु भएको छ। यो अन्डा उत्पादक सङ्घको स्थितिमा जिल्लाभर विभिन्न जिल्लाहरूमा भएको छ। तर यो भएको पनि के भन्दाखेरि बिचौलियाबाट पीडित भएर एकदम किसानहरूको कहिल्यै पनि मूल्य नपाउने भएर अब सबै किसानहरू आफ्नो ठाउँबाट आफ्नो उत्पादन कसरी लिने, आफ्नो वातावरण कसरी बनाउने भनेर सजग हुनुहुन्छ। यो कहिलेसम्म भन्दा पनि जहिलेसम्म हामी पेसा व्यवसायमा रहिरहन्छौँ त्यति बेलासम्म भएका असजिलाहरू, अव्यवस्थाहरू त्यो सपार्ने कुरामा र त्यो वातावरण बनाउने कुरा हामी जहिले पनि लागिरहन्छौँ।
मङ्सिर 30 गते अन्डा, चल्ला र दाना उत्पादक तथा वितरक सङ्घको अर्को बैठक बस्यो। वितरक सङ्घको बैठकले अन्डाको मूल्य प्रति क्रेट 270 र सानो अन्डाको मूल्य प्रति क्रेट 250 रुपियाँ तोक्यो। विवादको सुरुवात यहीँबाट भयो।
बिचौलिया भन्दाखेरि हामी सबैले त हामीले त राम्रै काम गरेका थियौँ भन्नेहरूलाई चाहिँ केही लाग्यो होला, तर राम्रो काम गर्नेहरू पनि हुनुहुन्छ केही, उहाँहरूले त्यस्तोहरू सोच्नु पर्दैन। जसले बिचौलियाको प्रवृत्ति निकाल्छ अथवा तलभन्दा तल किसानको किन्ने, बढीभन्दा बढी चाहिँ बेच्ने वातावरण बनाउँछ, त्यसको स्थितिलाई चिर्नको लागि किसानहरू निरन्तर रूपले लाग्नुपर्छ। अहिलेसम्म तहिलेसम्म भन्ने होइन, व्यवसाय रहेसम्म त्यो वातावरण बनाउने कुरामा अगाडि बढ्छ।
किसानहरू अन्डा, चल्ला र दाना उत्पादक तथा वितरक सङ्घको बैठकमा पुगेर विरोध जनाए। किसानले बिचौलियाको भूमिका नखेल्न र किसान मार्ने निर्णय नगर्न चेतावनी दिए। वितरक सङ्घ र किसानबीच सानोतिनो घम्सा घम्सी नै भयो। प्रहरी बोलाइयो। प्रहरीले 5 जना किसानलाई नै पक्राउ गर्यो।
यो विकल्प नभएर यो सबभन्दा पहिला त हामी के भन्छौँ भने हाम्रो उत्पादनलाई चाहिँ बिचौलियाले आफ्नो ढङ्गले रेट राखेर बजारमा पठाउने जुन प्रविधिको लागि हामीले विरोध स्वरूप यो अन्डालाई बाटोमा फालेका हौँ। हाम्रो बन्दी रिहाई पनि हुनुपर्छ भन्ने मागसहित यो हामीले बजारमा यो अन्डालाई फालेका हौँ।
मङ्सिर 30 गते नै ह्याचरी सङ्घका पदाधिकारी किसानको कुखुरा फर्ममा पुगे। सङ्घका पदाधिकारीले ह्याचरी सङ्घको अनुमति बिना चल्ला उत्पादन गरेको भन्दै 4000 चल्ला नष्ट गरिदिए। अन्डा पनि नष्ट गरे। यो काम गर्न ह्याचरी व्यवसायीलाई कति शरम लागेन।
अब अहिले मोटामोटी चितवनको नभनौँ देशको भन्दाखेरि 35 लाख 40 लाखको उत्पादन भएको देखिन्छ दैनिक।
दैनिक खपत जिल्लामा केही थियो? जिल्लामा खपत के हो? जिल्लाको उत्पादनमा खपत?
जिल्लाको अब अहिले खपत उत्पादन बढी भएर नै खपत कम भएको हो। र हामी चाहिँ यो पनि राज्यलाई के भन्दैछौँ भने यदि खपत बढाउनको लागि राज्यले पनि अन्डाको खपत बढाउन, अन्डा खानको लागि केही लगानी राज्यले पनि गरोस् भन्ने हाम्रो चाहना हो।
किसानको चल्ला र अन्डा नष्ट पारियो, किसानलाई प्रहरीले थुन्यो, किसानकै अन्डाको मूल्य घटाइयो र जबरजस्त किसानलाई आन्दोलित पारियो। ह्याचरी सङ्घ, अन्डा, चल्ला र दाना उत्पादक सङ्घ विरुद्ध किसान सडकमा ओर्लिएका छन्। कुखुराको अन्डा, चल्ला र मासु उत्पादनमा आत्मनिर्भर नेपाल सरोकारवाला बीचको आन्तरिक विवादमा तहस नहस बन्दै गएको छ। नयाँ कृषि मन्त्री घनश्याम भूषाललाई नै चुनौती भन्दैछ। जसरी मेनपावर व्यवसायीले गोकर्ण विष्टलाई परास्त गरे, कर्मचारीले नै लालबाबु पण्डितलाई असफल देखाउन कुनै कसर बाँकी राखेनन्।
बिचौलियाले अन्डाको मूल्य तोक्ने हुँदा किसानले लागत मूल्य समेत नपाएको किसानको गुनासो थियो। अन्डाको मूल्य वृद्धि नै किसानको बनी बनाऊ माग बनाइयो। थप चर्चा अघि विश्राम। नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने मौलिक हकको प्रत्याभूति गरेको छ। त्यस्तै धारा 44 ले नै गुणस्तरीय वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनिएको छ। तर बजार भने केही सीमित व्यक्तिको पकडमा छ।
नेपालको संविधान 2072 को धारा 44 ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने मौलिक हकको प्रत्याभूति गरेको छ। त्यस्तै धारा 44 ले नै गुणस्तरीय वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ समेत भनिएको छ। उपभोक्ता संरक्षण ऐन 2075 ले कुनै पनि उपभोक्ताले प्रतिस्पर्धात्मक मूल्यमा वस्तु तथा सेवा छनौट गर्न पाउने अधिकारलाई सुनिश्चित गरेको छ। तर बजार भने केही सीमित व्यक्तिको पकडमा छ। अन्डा उत्पादक सङ्घ र कुखुरा व्यवसायी सङ्घ एवं ह्याचरी उद्योग सङ्घ लगायतको मिलीभगतका कारण उपभोक्ताको मौलिक अधिकार नै हनन भएको छ।
नेपालको संविधान 2072 ले उपभोक्ताको अधिकारलाई मौलिक अधिकार रूपमा दिएको अवस्थामा र उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक उपभोक्तालाई यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्ने अधिकार दिएको छ। त्यो अधिकारलाई कुण्ठित हुने गरी नेपाली ह्याचरी उद्योग सङ्घले जुन चल्लाहरू उत्पादन नगर्ने र बजारमा कार्टेलिङ गरेर बजारमा मासुको चाहिँ कृत्रिम मूल्य बढाउने मनसायले जुन एउटा अराजक गतिविधि गरिरहेका छन्, अत्यन्त यो गैर कानुनी काम हो। यसलाई नियन्त्रण गर्नको निमित्त नेपाल सरकारले भएका सबै नियम र कानुनको चाहिँ प्रयोग गरी कडाभन्दा कडा कारवाही गर्नुपर्छ। उपभोक्ताले यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्न पाउने र उपयोग गर्न पाउने अधिकारलाई कुण्ठित गरियो। जस्तो कि मासुको मूल्य त बढी उत्पादन भयो भने त बजारमा मूल्य घट्थ्यो, मूल्य कम हुन्थ्यो, हामीले कम मूल्यमा उपयोग गर्न पाइन्थ्यो, तर त्यो कम मूल्यमा उपयोग गर्न पाउने अधिकारलाई चाहिँ कुण्ठित गरिएको छ। त्यो कुण्ठित गर्नु भनेको नै अपराध हो।
एकातिर पोल्ट्रीमा आत्मनिर्भर बनाउने बाटोमा लागेको सरकारलाई नै चुनौती दिँदा आम उपभोक्ता ठगीमा परेका छन्। तर सरकार भएको आभास कसैलाई भएको छैन। सरकारी स्रोत साधनको नै दुरुपयोग गर्ने कार्य भएको छ। राज्यमाथि नै दावा बोल्ने काम भएको छ। उत्पादन नै नष्ट पारी बजारमा कृत्रिम अभाव सिर्जना गरी अस्वाभाविक मूल्य वृद्धिको प्रयत्न हुँदैछ। एक साता अघिदेखिको यो गतिविधि देखे पनि नदेखे झैँ गरिरहेको छ सरकार।
नेपाल सरकारसँग सहुलियत कर्जाहरू लिने, अनुदानहरू लिने र सरकारलाई नै चुनौती दिएर आन्दोलन घोषणा गर्ने, चल्ला उत्पादन नगर्ने र बजारमा चाहिँ कृत्रिम अभाव सिर्जना गरी कालाबजारी गर्ने मनसायले जुन काम भइरहेको छ, विडम्बना सरकार पनि चुप लाएर बसिरहेको अवस्था छ। यति लामो समय भइसक्यो, करोडौँका चल्लाहरू नष्ट गरियो भनेर सञ्चार माध्यममा समाचार आइरहेको छ, तर सरकार तर्फबाट कुनै पनि किसिमको आधिकारिक धारणाहरू पनि आएको अवस्था छैन। त्यस कारणले कता कता चाहिँ यो व्यवसायीसँग सरकार अलिकति झुकेको कि हामीले त आशा गरेका थियौँ कि आम उपभोक्तालाई विधिको शासन र कानुन राज्य मार्फत बजारमा भएको अराजक गतिविधिलाई नियन्त्रण गर्नको निमित्त आम उपभोक्तालाई विधिको शासन मार्फत जे जे कुरा गलत कार्यहरू भइरहेको छ र उपभोक्ताले मूल्य तिरेअनुसारको गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने अधिकार छ, त्यो अधिकारलाई स्थापित गर्नको निमित्त सरकारी संयन्त्रहरू जुन हिसाबले लाग्नु पर्ने थियो त्यो लागेको अनुभूति गर्न सकेको छैन।
ह्याचरीसँग सम्बन्धित उद्योग सङ्घले कार्टेलिङ गरी अन्डाको मूल्य तोक्ने, कुखुराको मासुको मूल्य तोक्ने गैर कानुनी रूपमा कार्य गरिरहेका छन्। पछिल्लो घटना ह्याचरी उद्योग सङ्घले चल्ला उत्पादन नगर्ने र बजारमा कुखुराको मासुको कृत्रिम अभाव सिर्जना गरी मूल्य बढाउन खोज्ने कार्य उपभोक्ताको संविधान एवं कानुन प्रदत्त अधिकार र विधिको शासन अनि कानुनी राज्यमाथि चुनौती बनेको छ। राज्य मूक दर्शक बनिरहेको आरोप छ। कानुनलाई हातमा लिनेहरूलाई कडा कारबाही हुनुपर्ने देखिन्छ।
बढेको बेलामा नेपाली उपभोक्ताले 480-500 रुपियाँसम्म कुखुराको मासुको मूल्य तिरेको अवस्थामा अहिले चाहिँ उनीहरूले हामीले बजारको मूल्य पाएनौँ भनेर अन्डाहरू पोखिदिने, चल्लाहरू उत्पादन नगरिदिने बित्तिकै बजारमा के हुन्छ, जब माग र आपूर्तिको तालमेल नमिल्ने बित्तिकै भोलिको दिनमा चाहिँ सप्लाई कम हुन्छ। सप्लाई कम हुने बित्तिकै अनि मूल्य अस्वाभाविक रूपमा बढ्छ, मूल्य बढ्यो बजारमा पाइँदैन, बजारमा छैन भनेर मूल्य बढाउने प्रपञ्च र प्रयास स्वरूप जसरी यो चल्ला उत्पादन गरिएको छैन, भोलिको दिनमा के हुन्छ, माग बढी हुन्छ, आपूर्ति कम हुन्छ, बजारलाई प्रभाव पाइन्छ, माग र आपूर्ति लियो। एउटा कुरो के बुझ्नुपर्छ भन्नलाई भने मूल्य भन्ने कुरा बजारले कायम गर्ने कुरा हो, बजार मूल्यले कायम गर्ने हो। तर यहाँ विडम्बना के देखिएको छ, अन्डाको भाउ नेपाल अन्डा उत्पादक सङ्घले चाहिँ तयार गर्ने, माछा मासुको भाउ कुखुरा व्यवसायी सङ्घले चाहिँ तय गर्ने, जुन हिसाबले चाहिँ कार्टेलिङ गरिएको छ, सङ्घले मूल्य तोक्नै पाउँदैन, व्यवसायिक संस्थाले मूल्य तोक्न पाउँदैन, मूल्य बजारले तोक्ने कुरा हो। माग र आपूर्तिको आधारमा बजारमा मूल्य कायम हुनुपर्ने ठाउँमा जसरी चाहिँ व्यवसायले मूल्य तोकिरहेको अवस्था छ, तर त्यसलाई सरकारले कारवाही गरेको अवस्था छैन। त्यही भएर चाहिँ ती कार्यमा संलग्न भएका व्यक्तिहरूलाई यो राज्य विरुद्धको अपराध हो, उपभोक्ता विरुद्धको अपराध हो, उनीहरूलाई राज्य विरुद्धको अपराधमा कारवाही गर्नुपर्छ।
उपभोक्ताका क्षेत्रमा काम गर्नेहरूले नियामक निकायमा उजुरी गरेका छन्। ती उजुरीले तत्काल काम गर्न सकेका छैनन्। के उपभोक्ता नाफा कमाउनेको दास बन्ने हो भन्ने प्रश्न उठेको छ।
वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागलाई सम्बोधन गराएर संसदको उद्योग वाणिज्य आपूर्ति श्रम समिति र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग बुझार्थ दिएर उजुरी गरेको छु, किनकि यो ती सङ्घहरूले मूल्य तोक्न पाइँदैन, यो पूर्ण रूपमा कार्टेलिङ हो, यो खारेज गरी पाऊँ, यो नियन्त्रण गरी पाऊँ भनेर उजुरी पनि गरेको अवस्था छ। हाम्रो काम भनेको चाहिँ ती नियामक निकायमा लिखित रूपमा मौखिक रूपमा उजुरी गर्ने हो र हिजोबाटै सञ्चार माध्यममा विभिन्न सञ्चार माध्यम मार्फत चाहिँ यो आवाजहरू हामीले उठाइरहेका छौँ, उठान भइरहेको छ। तर सरकार खै त, सरकार भएको अनुमति गर्न पाइएन। त्यस कारणले सरकारले जोसुकै होस्, जोसुकै अपराध कार्यमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
व्यवसायी एक आपसमा कार्टेलिङ गरेर उपभोक्ताको मौलिक अधिकारमाथि हनन गर्नु बजार अराजकता नै हो। बजारमा यस्ता अराजकता गर्ने छुट कसैमाथि हुनुहुँदैन। यदि सरकार छ भने समाजमा यी र यस्ता अराजक गतिविधि अन्त्य गर्दै विधिको शासन र उपभोक्ताको अधिकार प्रत्याभूत गर्न लागोस्।
अन्डा उत्पादक सङ्घ र कुखुरा व्यवसायी सङ्घ एवं ह्याचरी उद्योग सङ्घ लगायतका मिलीभगतका कारण उपभोक्ताको मौलिक अधिकार नै हनन भएको छ। थप चर्चा अघि विश्राम। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल बन्नासाथ नेपालको कृषि क्षेत्रले फड्को मार्ने अपेक्षा भइरहेका बेला हनिमुन पिरियड सुरु नहुँदै सफल कृषि उद्यममाथि प्रहार सुरु भएको छ। ह्याचरी सङ्घ, दाना उत्पादक तथा चल्ला र अन्डा वितरक र किसानबीच सिधा त्रिपक्षीय टकराव देखाएर मारामार पारिए पनि यसको निर्देशक सीमापारी भएको अनुमान सहजै लगाउन सकिन्छ।
साग, हरियो खुर्सानी र कागती जस्ता मामुली कृषि उपज पनि भारतबाट आयात गर्ने नेपाल कुखुराको अन्डा, चल्ला, दाना र मासुमा नपत्याउने ढङ्गले केही वर्षमै आत्मनिर्भर बन्यो। राष्ट्र आत्मनिर्भर बनेको कुखुरा पालन इलम धराशायी बनाउने षड्यन्त्र सीमापारीबाट सुरु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल बन्नासाथ नेपालको कृषि क्षेत्रले फड्को मार्ने अपेक्षा भइरहेका बेला हनिमुन पिरियड सुरु नहुँदै सफल कृषि उद्यममाथि प्रहार सुरु भएको छ। ह्याचरी सङ्घ, दाना उत्पादक तथा चल्ला र अन्डा वितरक र किसानबीच सिधा त्रिपक्षीय टकराव देखाएर मारामार पारिए पनि यसको निर्देशक सीमापारी भएको अनुमान सहजै लगाउन सकिन्छ। कुखुरा पालन व्यवसायको आधारभूमि चितवनबाट सुरु भएको विवादको डढेलो पूर्व पश्चिम फैलिनु अघि नै यसलाई साम्य पार्न सरकारले ढिलाइ गर्नुहुन्न। सरकार लगायत सबै सरकारवालाको ध्यान जान जरुरी छ। आवश्यक सहजीकरणमा सबै लागौँ। भारत र नेपालको खुला सीमा छ। अन्य वस्तु झैँ जिउँदो कुखुरा, चल्ला र अन्डा पनि चोरी पैठारी हुन्छ। नेपालमा पर्याप्त कुखुराजन्य फार्म र उत्पादन भएकाले भारतीय उत्पादनलाई प्रवेश निषेध गरिएको छ। सीमापारीका व्यापारीलाई नेपालको आत्मनिर्भरता असाध्यै बिझेको छ। अधिक उत्पादन भएर बिक्री नहुँदा भारतीय व्यापारीले नेपालतर्फ चोरी निकासी गराउँछन्। त्यति मात्रै होइन, भारतीय चल्ला नष्ट अभियानले पनि एकातिर किसानको कुखुरामा रोग देखिन छाड्यो भने व्यापारीको कमाउ दर पनि घटेको छ। कुखुराको अन्डा र मासु खाद्य वस्तु हो। उत्पादित खाद्य वस्तु नष्ट गरेर कृत्रिम अभाव सिर्जना गर्न खोज्नु अपराध हो। कुनै पक्षलाई पनि मार्का नपर्ने गरी मूल्य समायोजन गर्ने तौर तरिका छन्। सरकार, उपभोक्ता र उत्पादकबीच समन्वय गरेर मूल्य समायोजन गर्न सकिन्छ। तर खाद्य वस्तु नष्ट गर्नु मानवता, समाज र राष्ट्रविरुद्ध घात हो। लैनो भैँसी मारेसरह अपराध हो। नेपालको विशाल कुखुरा उद्यम तहस नहस पार्ने खेलो फड्को सुरु भएको भान हुँदैछ। नेपालको आत्मनिर्भर इलमलाई बर्बाद पार्न सके निकासीको बाटो खुल्ने भारतीय व्यापारीको अपेक्षा हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सक्रियता र सहजीकरण जरुरी छ। कृषि मन्त्रीले नै यसमा कदम चाल्न जरुरी देखिन्छ।
केही वर्ष अघिसम्म कुखुरा छुन हुन्न भन्ने ब्राह्मण समाजको पंक्ति ठुलै थियो, तर स्वास्थ्यका हिसाबले आम जनतालाई मासु उपभोगमा कुखुरा अनिवार्य बन्यो। त्यति मात्र होइन, सरकारले नै बिहानै समाचार आउन अघि भजन जस्तै अनिवार्य गरेर विज्ञापन गर्यो, मासु र अन्डा सेवन गरौँ। सरकारले नै भनेपछि बिस्तारै कुखुराको मासु खपत बढ्यो। अन्डा उत्पादनमा किसानले भविष्य देखे। सरकारले घोषणा गरेको 3 वर्षपछि नै नेपाल अन्डामा आत्मनिर्भर भयो। पशुपालन क्षेत्रमा युवाको सक्रिय सहभागिता रह्यो। कुखुरा र हाँसको अन्डा वर्षमा 1 अर्ब 30 करोड 45 लाख 62 हजारवटा उत्पादन हुन्छ। अर्थात् 3 करोड जनसङ्ख्यालाई 33वटा अन्डा भाग पर्छ। अन्डा मासु नखानेको सङ्ख्या पनि ठुलै छ, त्यसैले खानेहरूलाई झन धेरै भाग पर्छ। भारतीय सीमा जोडिएका तराईका 22 जिल्लामा पनि भारतीय कुखुरा र अन्डा आयात रोक्ने प्रयासपछि पक्कै हरियो खुर्सानी समेत पठाउने भारत पनि अलिअलि चिडियो होला। क्रान्तिकारी कृषि मन्त्री घनश्याम भूषालको बाणी पछि नै बिचौलिया, दलाल अनि सामन्तवाद भनेको पनि मन परेन होला। यतैकालाई जुदाउन पाए छिमेकीहरूलाई आनन्द आउने। अनेक स्वार्थहरूले स्वावलम्बी र आत्मनिर्भर बनेको अन्डा क्षेत्र तहस नहस बनाउने, मूल्य बढाउने र छिमेकी देशको कुखुरा र अन्डा भित्र्याउने खेलोमेलोमा हामी सबै सहज बनौँ। एउटा उद्यम सिद्ध्याउन भइरहेको अदृश्य खेललाई बेलैमा पाखा लगाउँ। नमस्कार।